नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको पेलानले 10 भाइको हरिबिजोग छ। ओलीले 10 भाइलाई पार्टी, संसदीय मोर्चादेखि सरकार कतै पनि राम्रो अवसर नदिई पेलेरै राखेका छन्। विगतमा ओलीको गलत कार्यशैलीको कडा आलोचना एवं विरोध गरेकै कारण उनीहरू अवसरबाट वञ्चित हुँदै आएका हुन्। एमालेभित्र 10 भाइका रूपमा रहेको समूहमा डाक्टर भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज ज्ञवाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, घनश्याम भूषाल, भीम आचार्य, अमृत बोहरा र रघुजी पन्तलाई चिनिने गरेको छ। 10 भाइका रूपमा चिनिने यी नेताहरू तत्कालीन नेकपाभित्र माधव कुमार नेपाल समूहका नेता थिए। यी नेताले नेकपामा रहेका बेला ओलीको गलत कार्यशैलीको विरुद्धमा कडा आलोचना र विरोध गर्दै आएका थिए। तत्कालीन नेकपा हुँदा माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड एक समूहमा उभिएका थिए। ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गर्दा उनीहरूले विरोध गर्दै आएका थिए। सर्वोच्च अदालतले ओलीको संसद विघटनलाई असंवैधानिक कदम समेत भएको फैसला गरेको थियो। झण्डै 2/3 बहुमतको सरकार ओलीकै कारण ढलेको थियो। ओलीको कार्यशैलीको विरोध गर्दै आए पनि ओलीले यी नेताको कुरा सुन्न चाहेनन्। अदालतकै फैसलाले एमाले र माओवादी केन्द्र बिउतियो। पछि एमालेबाट विद्रोह गर्दै माधव कुमार नेपाल र झलनाथ खनालले नेकपा एकीकृत समाजवादी गठन गरे। तर नेपाल समूहमा रहेका यी नेताहरूले भने विद्रोह गर्ने आँट गर्न सकेनन्। उनीहरू ओली नेतृत्वकै एमालेमा बस्न बाध्य भए। तर ओलीले भने उनीहरूलाई कुनै अवसर दिन चाहँदैनन्। आफ्ना विरोध गर्नेलाई ओलीले छानी छानी सडकमा फाल्ने काम गर्दै आएका छन्। पार्टीको 10औं महाधिवेशन चितवनको सौराहामा हुँदै गर्दा ती नेतालाई मत नदिन ओलीले फरमान नै जारी गरेका थिए। कोही धोकाले पार्टीको जिम्मेवारीमा आए भने अधिकांश नेतालाई पार्टीको जिम्मेवारीबाट हटाउने काम ओलीले गरे। 4 मङ्सिर 2079 मा भएको आम निर्वाचनमा ओलीले कतिपय नेतालाई टिकट नै दिएनन्। ओलीले रावल, भूषालहरूलाई टिकट दिएनन्। भूषालले विद्रोह गर्दै उम्मेदवारी दिए तर पराजित भए। पछि उनी माधव कुमार नेपालले गठन गरेको एकीकृत समाजवादीमा प्रवेश गरेर महासचिवको जिम्मेवारी पाउँदै पार्टी निर्माणमा लागे। रावलले ओलीसँग फोनमा कुरा गरे। रावलले कमरेड मेरो टिकट के हुन्छ भन्दा ओलीले भने भरे रेडियोमा सुन्नुस् भन्ने जवाफ दिएका थिए। रावलले टिकट पाएनन्। घनश्याम जस्तै विद्रोह गर्ने आँट पनि गर्न सकेनन्। पार्टीको कुनै जिम्मेवारीमा समेत नरहेका रावल पार्टीको कार्यक्रममा समेत देखिँदैनन्। नेपाल समूहमा हुँदा रावलको सल्लाह नेपालका लागि अनिवार्य जस्तै थियो। अहिले जिम्मेवारीविहीन रावल कहिलेकाहीँ सामाजिक सञ्जालमा गरेको टिप्पणीका कारण भएको अनुभूति हुन्छ। रावलले 10औं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिएका थिए, तर उनलाई उम्मेदवारी नै नदिन ओलीले व्हिप जारी गरे। उम्मेदवारी दिएपछि फिर्ता लिन निर्देशन दिइरहेका थिए, तर ओलीको निर्देशन रावलले सुन्ने कुरै भएन। त्यसपछि रावलको हकमा ओली झन कडा रूपमा प्रस्तुत भए। अष्टलक्ष्मी शाह, युवराज ज्ञवाली, सुरेन्द्र पाण्डे पार्टीको उपाध्यक्ष छन्, तर पार्टीको बैठक बाहेक अन्य काममा उनीहरूको सल्लाह ओलीका लागि आवश्यक हुँदैन। यिनीहरू सल्लाह दिन पनि जाँदैनन् र ओलीले लिन आवश्यक पनि ठान्दैनन्। गोकर्ण विष्ट, योगेश भट्टराई पार्टीमा सचिवमै दोहोरिए, तर कतिपय नेताहरू ओली निकट भएकै कारण सचिवबाट बढुवा हुँदै उपमहासचिव भए। 9औं महाधिवेशनबाट सचिव भएका विष्ट भट्टराईसँगैका प्रदीप ज्ञवाली, पृथ्वी सुब्बा गुरुङसँगै 10औं महाधिवेशनबाट उपमहासचिवमा बढुवा भए। महासचिवमा पराजित शङ्कर पोखरेल सौराहा महाधिवेशनबाट निर्विरोध महासचिव भए। अरू नेताहरू धोकाले केन्द्रीय कमिटिमा आए भने कोही बाहिर फालिए। 10 भाइ मध्येका विष्ट, भट्टराई, भीम आचार्य र रघुजी पन्त सांसद छन्। पन्त समानुपातिक सांसद हुन् भने अरू 3 जना निर्वाचित सांसद हुन्। अधिकांशले टिकट नै पाएनन्। 3 जनाले बल्ल तल्ल टिकट पाएर निर्वाचन जिते भने पन्तले समानुपातिक कोटाबाट संसदमा छिर्ने मौका पाए। पछिल्लो समयमा यी सांसद ओली निकटका अन्य नेताहरूभन्दा बढी ओलीको पक्षमा खरो रूपमा उत्रिँदै आएका छन्। ओलीको रक्षा कवच जस्तै उनको पक्षमा यी नेताहरू उभिए पनि उनीहरूले कुनै असर भने पाउँदैनन्। ओलीलाई गिरिबन्धु टी स्टेट जग्गा घोटाला प्रकरणमा जोडेर विरोध गर्नेहरूलाई उनीहरूले सडकदेखि सदनसम्म कडा रूपमा जवाफ फर्काएका थिए। ओलीका विश्वासपात्र मानिएका भन्दा बढी यी चार भाइले खरो प्रतिवाद गरे। यसबीचमा प्रचण्ड नेतृत्वको सरकारमा एमाले दुई पटक सहभागी भयो। अहिले ओलीले काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व आफै गर्दैछन्, तर यी 10 भाइ मध्येका कुनै पनि नेताले मन्त्री हुने अवसर पाएनन्। ओली नेतृत्वको सरकारमा भट्टराई सहभागी हुने र सञ्चार मन्त्री बन्ने चर्चा थियो, तर रातारात उनको नाम काटियो। आचार्य पनि मन्त्री हुने दौडधुपमा थिए, तर बन्न सकेनन्। मन्त्री नभए पनि यी नेताहरू एमाले सहभागी प्रत्येक सरकारको बचाउमा उत्रिँदै आएका छन्। ओली पार्टी नेतृत्वमा रहँदासम्म यी 10 भाइको हरिबिजोग भइरहने चर्चा एमालेमा मात्रै नभई एकीकृत समाजवादी माओवादी केन्द्रमा समेत हुने गरेको छ।